होइन, उसले भन्यो भन्दैमा उनीहरूले भनेको छैन भन्ने त अब
अप्ठ्यारो हुने कुरा गरिरहेछ नि त, भाइहरूलाई नै अप्ठ्यारो हुने कुरा गरिरहेछ। मैले अस्ति के भनेको थिएँ तिमीहरूलाई, अबदेखि ल ठिक छ त्यो केटीले सबै गर्नु लगाएको रहेछ, त्यसो हो भने अबको दिनमा चाहिँ फेरि त्यो केटीले मलाई रोस्ट हान्ने, मेरो बारेमा नराम्रो भन्ने, यस्तो त्यस्तो भनेर तिमीहरू जोइन भएर तिनीहरूसँग बोल्ने भन्ने गर्यो भने म जतिको नराम्रो कोही पनि हुँदैन भनेको थिएँ कि थिइनँ? तिमीहरूलाई नै अप्ठ्यारो पार्ने काम गर्दैछ कि म फेरि कसैलाई पनि छोड्दिनँ नि। अब चाहिँ मलाई म हेरे यति काम
भाइहरूले पनि अब त भाइहरूले पनि बुझ्नुपर्छ नि त, को सही को गलत, को चाहिँ आफ्नोमा आफूलाई काम लाग्छ को लाग्दैन भनेर अब यतिको मान्छेले थाहा पाउनुपर्छ नि त।
थाहा पाउनु पर्ने हो।
किन उनीहरूकोमा गएर जोइन भएर होमा हो जोड्नु त अनि?
जोइन गर्ने बोल्ने यताउति नगर्नु के अब।
खै दिदी, हामी त जोइन भएको छैन दिदी।
अनि यहाँ भन्दैछ त यो भाइ पनि जोइन थियो, उतापट्टि जोइन थियो भनेर यहाँ भनिरहेछ त को तामाङनीले। अनि
कहाँ दिदी, हामी जोइन भएकै छैन नि दिदी। ल जोइन भएको छ भने लु रेकर्ड देखाउनु न, हामी केही बोलेकै छैन दिदी। हामी अब हामी
तिमी बोलेको छैनौ, तर अहिले भर्खरै रेकर्ड ए जोइन भएको थियौ, तर तिमी त्यसरी बोलेनौ।
म भएको छैन दिदी, कसम म जोइन भएकै छैन उता।
यहाँ मगर्नीले थियो थियो भन्दैछ त, अनि अरूले यहाँ थियो भन्दैछ त।
हो, मैले देखेको थिएँ।
त्यो उताको लाइभ हेरिरहेछै छ भने छ भन अब।
मैले देखा हो, मैले देखा थिएँ।
कसम छैन लु, उता गएको लु रेकर्ड देखाउनु कि, कसम म जोइन भएकै छैन क्या।
कसकोमा गएको रेकर्ड देखाउँ तिमीलाई भन,
उताको लाइभ फेरि यता हेरिरहेछ, फेरि चोर पक्रेर।
कसकोमा गएको रेकर्ड देखाउँ तिमीलाई लु भन।
उता पनि ठिक्क थियो भनेर अघि म्यासेज आएको थियो। बोलेको कि थिएन, जोइन भएको।
म यता दिदीको यहाँ चाहिँ अहिले बोलाउनु भएर आएको हो। मैले पनि सुनेर मलाई मेसेज गरेछ क्या, यहाँ कल गरेछ, यस्तो यस्तो भइरहेछ।
कतिजनाले भनिरहेछ सुरुमा गएको थियो, सुरुमा गएको थियो भनेर। भाइ झुट बोल्नु राम्रो होइन त।
होइन हौ, सरूकोमा गएको थियो।
दिदी म कहाँ त्यस्तो झुटो बोल्छु त,
होइन, लाइभमा गएको हो, जोइन भएको हो भने भएको हो भन न त, के भयो त अनि?
म गएको छैन।
त्यही त अनि।
म पनि
त्यो यहाँ देख्यो, उनीहरूले लाइभ हेरिरहेछ उयो अनि।
तर भाइ तिमीलाई चाहिँ अब भाइलाई त्यत्रो सपोर्ट गरेर यसरी बहिनीलाई एक्सक्युज दिएर निकालिसक्यो, अब पनि त्यो सकिसकेको कुरामा होमा हो होइन ल होइन भन्नुपर्छ।
एउटा कुरामा अल्झेर बस्नु नि हुँदैन कि अब जे भयो होइन।
त्यस्तो कुरामा अड्केर बसेर मान्छेलाई यस्तो त्यस्तो भन्ने बानी चाहिँ राम्रो होइन है। छोरा मान्छे भएर अलिकति स्ट्रङ हुनुपर्छ, त्यो कुरा काट्दै हिँड्ने त्यो थाक्ने आइमे जस्तो भएर बस्नु राम्रो होइन।
त्यो थाङ्ने आइमाईहरूको उयो नि गर्नु हुँदैन के, भाइ हो कि दाइ हो, त्यो सङ्गतै गर्नु हुँदैन। अब जे हुनु थियो हिजोको दिनमा भयो होइन।
होइन
त्यो होइन हो भाइ,
हो दिदी, म त अब जे हुनु थियो अब हिजो।
अँ भयो होइन।
भवान भाइ
यहाँ सुन, यहाँ सुन, यहाँ
हजुर दाइ।
लुरुक्क पर हामीसँग के के भन्दै बोल्दै थियो त्यो ठठडी त, अनि मलाई त नराम्रो नराम्रो भन त यार, म मेरो गल्ती के छ भन त, मैले
बिचरा मेरो यो इमान्दार दाइले के हो?
खोइ खोइ दाइ, अब तपाईँको गल्ती त के
कसम मलाई त जसले नराम्रो भन्छ त्यसलाई नै पाप लाग्छ। हेर मैले कसम पाप
तपाईँले चाहिँ भन्यो, तपाईँले नराम्रो भन्यो,
के भएको त्यो मान्छे मलाई
अब त्यसलाई म उठाउँछु ल।
त्यस्तो बोल
बिचरा यस्तो इमान्दार हेर्नु त बच्चा जस्तो छ, दारी पनि आएको छैन।
तिमीहरूको रेला गर्ने उयो होइन है, मलाई एकदम प्रेसर तातिरहेको नि थाहा होला नि, रातै भइसक्यो म यहाँ।
यस्तो इमान्दार दाइलाई नछुनु नि यार, कस्तो मान्छेहरू यार।
हाँस्नु पर्छ।
कसम तिनीहरूको नराम्रो दिन सुरु भयो।
चुप लाग्न हौ त पनि, यहाँ भन्दैछु त
यहाँ मलाई कति नराम्रो भन्यो।
नगर्न दाइलाई चाहिँ बिचरा।
के भन्छ अरे यहाँनिर। मैले चाहिँ के भन्नु खोजेको, यो पनि यही छ हौ, मलाई रिस उठिरहेको।
ल ल ल ल ल ल अब चाहिँ ल
हेर्न अरूको रिस पखाएको फेरि दाइलाई
यहाँ सुन्न, मैले भन्नु लु सिरियस, मैले भन्नु खोजेको न बाउपट्टिको न आमापट्टिको न गाई बेचेको साइनो न गोरु बेचेको साइनो, म आफ्नै तरिकाले आफ्नो जिन्दगी, अब मैले त बिटा बिटा पैसा देखेर हो कि उनीहरूलाई रिस उठेको जलन भएको, म हाँसेर हिँडेर लाएर खाएको देखेर हो कि झन् जलन भएको, सकिसकेको कुरामा आएर होइन 400-500 जना मान्छेको अगाडि त भक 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 त्यो गुराँस यस्तो त्यो गुराँस उस्तो अरे।
सिरियस भएर ल ल
यसलाई सबै रेकर्ड राखेको छु, यसलाई म गएर केस लाउँछु अब। यसलाई मेरो न बाउ आमापट्टिको साइनो, यसले मेरो बारेमा आएर नराम्रो
हो भनेको यार।
अब थाहा पाउँछ।
भन्ने,
अस्ति एक चान्स दिएकै हो, अब थाहा पाउँछ।
अनि त्यसपछि भाइहरूलाई पनि जबरजस्ती भिडियोमा बोल्नु लगाएको, माफी मागे जस्तो गर्नु लगाएको भनेको छ, तिमीहरूलाई पनि म बोलाउँछु।
होइन दिदी, हामीले त भनेको छैन है दिदी, हामी त अब होइन दिदी, अब त्यही हो दिदी, केही बोलेको छैन, अब तिनीहरू आफू आफै बोलेको।
बिचरा भनेको छैन होला यार त्यो।
मलाई त यति हेर न कसम यत्तिकै हात कामिराखेछ। म त फेरि यस्तो हो क्या, म बोलिबस्नु सक्दिनँ होइन, मलाई नराम्रो भन्ने मान्छेलाई चाहिँ गइहाल्छ क्या हात, त्यही भएको कारणले
यहाँको रिस काममा भने रिस कन्ट्रोल गर।
हो भनेको क्लियर कति दिन भइसक्यो शान्त भएको, अनि कति चाहिँ त्यो चुमुक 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 चुम्किरहेको त अनि रिस उठ्ने।
प्रेसर हाई छ क्या। म त एकदम कसम मान्छे कुट्नु पाइनँ भने त बिहोस हुन्छु म आफै, त्यस्तो हुन्छ क्या, यत्तिकै कामिरहेको छ, भित्रैदेखि खुन तातिरहेछ यार। मैले अघिदेखि कस्तो धेरै गाला यस्तो भएको, म कसम कुरा हेर्न कति रातो भएको मेरो फेस,
मैले यसलाई कुरा पनि गर्नु दिएको छैन, यसले कुरा पनि गर्दैन क्या, उनीहरूको कुरै गरेको छैन अहिलेसम्म।
त्यस्तो म कुरै गर्दिनँ, म यहाँ आफ्नै फुर्सद त छैन, अब तिनीहरूको कुरा गरेर हिँड्नु होला त म। मेरो त्यही काम छ, तिनीहरूसँग कुरा तिनीहरूको कुरा गरिराख्ने, तिनीहरूको जस्तो फुर्सद छैन नि त मेरो। अर्काको कुरा गरेछ, अर्काको नाम लिएर भाइरल हुन खोजेछ।
मलाई गाली गर्नु, मलाई रिस उठिरहेको छ।
त्यही त खै दिदी, अरूको कुरा गर्न नहुने हो।
फिल्टरले चाहिँ रातो छ, कालो रातो छ, हेर्नु
खै तपाईँको
छैन हौ, तिम्रो रातो देखिरहेको छ।
पुरै रातो छ नि त।
रातो भइसक्यो म त, के भन्नु होला र। अरूको कुरा सुनेको होइन, मैले खुद सुनेको।
गएँ म।
किन देखाइस् नि प्रभु मलाई, किन देखाइस् बरु होइन, मलाई अब रातभरि निन्द्रा पनि लाग्दैन, किन देखाइस् मलाई बरु। म भ्लग एडिट गर्दै थिएँ, म आफ्नै काम गर्दै थिएँ।
अनि पैसा दिएर
म नि बिजी नै छ अनुभूति हो दाइ, हो तपाईँको सरूलाई गएर सम्झाउने मैले भन्दै थिएँ।
सरू भन्दा पनि एलिजे पो धेरै भुकिरहेको त।
एकछिनै एकछिनै, त्यसलाई त
सबैजनालाई गएर सम्झाउनु त दाइ, उता गएर
म जानु पर्यो।
तिनजनाको मान्छेहरू
खै रे म त।
हेर मलाई, म अब के के गर्नुपर्छ यिनीहरूलाई मैले आफै जानेको छु। मलाई अब चाहिँ म चुप्प लागेर बस्दिनँ, धेरै मलाई एकदम प्रेसर हाई भइसक्यो यहाँ। अनि म चाहिँ फेरि भोलि गाउँ जाँदैछु क्या, भोलि बिहानको मेरो गाडी छ, गाडी छुट्छ भने टाइम नै सुत्नुपर्छ भनेर बसेको थिएँ, तर जबरजस्ती म राति 12 बजीसम्म पनि लाइभमा आएर बस्नु परेको छ।
खेते खाना चाहिँ जानेकै रहेछ त्यो सोल्टिनीहरूले। अब तिम्रो नाम लियो भने अलि भ्युर्सहरू बढ्छ होला नि त।
अनि ब्लक मैले होइन क्या, ब्लक उसले गरेको छ मलाई, त्यही भएको कारणले उसले मलाई गरेको छ ब्लक। अनब्लक गरेर आउन सक्छ, बोल्न सक्छ, उसलाई के कुरामा चित्त बुझेको छैन भन्न सक्छ। तर यसरी सोसियल मिडियामा आएर गुराँस यस्तो गुराँस त्यस्तो, त्यसले मेरो यस्तो भन्यो अरे नि, अरे नि, अरे नि भन्ने कुराको पछि लाग्नु हुँदैन।
हो त हो।
यहाँनिर के भनिरहेछ मलाई, सरूले तपाईँको कुरा काट्यो, सरूले तपाईँको कुरा काट्यो, यस्तो त्यस्तो भन्छ। तर मैले कसैको कुरा पनि मलाई त्यो भन्नेको मतलब छैन नि त, तर मैले खुद मेरो कानले सुनेँ नि त आज, सुनेपछि मलाई रिस उठ्यो।
अनि
मलाई भन्छ मैले ब्लक गरेँ अरे, मैले किन गर्नु दुनियाँलाई ब्लक, जसलाई मन पर्दैन त्यसले गरेर जान्छ।
रिस उठ्ने।
मैले त्यसको बारेमा नराम्रो केही बोलेको जस्तो यस्तो भने क्या। अस्ति चाहिँ कस्तो हो भने त्यो एकजना उसको त्यो सौता भन्ने चाहिँ बिचरा धेरै पीडित रहेछ, अनि मलाई चाहिँ म्यासेज गरेको गरे क्या, मेरो बुढा नेपाल आएको जस्तो छ गुराँस, सरू कहाँ बस्छ भन न, सरू कहाँ बस्छ, मलाई के थाहा अब कहाँ बस्छ बस्छ नि होइन, म रुम सरेर हिँडिसकेको,
त्यसले मतलबै गर्दैन, तिनीहरूको कुरै गर्दैन पर्सनलमा त। अनि तिनीहरू चाहिँ कति भुकिरहेको त रिस उठ्ने।
मैले कसैको कुरै गरेको छैन, मलाई त थाहा छैन भने है, मलाई त थाहा छैन अहिले कहाँ छ भनेको। त्यसो भने सरूको छोरा कुन स्कुलमा पढ्छ भनेर सोध्यो, अब त्यो पनि मलाई थाहा छैन फेरि कुन स्कुलमा पढ्छ भनेर। अनि त्यसरी सोधेको थियो मलाई, नसोधेको होइन सोधेको थियो, उसको शत्रुहरूले सोधेको थियो मलाई, नसोधेको होइन सोधेको थियो। तर मैले कसैलाई पनि केही भन्न, उसको छोरा कुन स्कुलमा पढ्छ मलाई त्यो पनि थाहा छैन, उसको बुढासँग बोल्छ बोल्दैन त्यो पनि थाहा छैन, पोखरा गएको रहेछ उसको, मेरो बुढा आएको रहेछ नेपाल, बोल्न मलाई जसरी हुन्छ हेल्प गर न भने, अब मलाई को कहाँ गयो मलाई मतलब हुँदैन नि त त्यो कुराको। अनि मैले त्यो विषयमा केही बोलेकै छैन। उसको त्यो उसले चाहिँ मलाई भनेको भनाइ भनेको भनाइ गरिराखेको थियो क्या, भनिदेऊ न यसरी आएको रहेछ के गर्ने होला, ओइ के गर्ने होला भनेर मलाई सजेस्ट गरिरहेको थियो। तर मैले के भने भने मलाई हेर अब सरूसँग त मेरो अहिले मतलब नै छैन, ऊ आफ्नो तरिकाले गइराखेको छ, उसको ठाउँमा उसको दुःख होला, तिम्रो ठाउँमा तिम्रो दुःख होला। अनि अब ऊ पनि त प्रबललाई त्यस्तो पर्दा बोल्ने ठाउँमा बोल्छु भन्यो नि त, त्यही भएको कारणले म पनि ल ठिक छ नि त, बोल्ने ठाउँमा म बोल्छु, मलाई मतलब छैन, बोल्ने ठाउँमा म बोल्छु, तर ऊ कहाँ छ के छ मलाई थाहा छैन भनेको। मैले पोखराको भिडियोहरू पनि देखिराखेको थिएँ भन्यो।
रिस उठ्ने अचम्मको आइमाईहरू।
मेरो बाजेलाई बताइदिएको।